तपाईँहरूको यो बजेटका विषयमा यस यस किसिमका चाहिँ कुराहरू आइराखेका छन्, किन यो भएको, किन चाहिँ मतलब तपाईँहरू चाहिँ यसरी किन गइराखेका छन् योजनाहरू भन्दाखेरि उहाँले अब चाहिँ पनि एउटा स्पष्टीकरण दिनुभयो। तर उहाँले चाहिँ के भन्दाखेरि भौतिक पूर्वाधार मन्त्री र अर्थमन्त्रीतिर तेर्स्याउनु भएपछि पछि मैले उहाँहरूलाई पनि बोलाएँ। बोलाउँदाखेरि सरकारी कामकाजको सिलसिलामा काठमाडौँ छौँ भन्ने जवाब दिनुभयो उहाँहरूले चाहिँ। र म यहाँबाट गएर पनि फेरि उहाँहरूलाई अब स्पष्टीकरण सोध्ने अथवा सचेत गराउने कुरा गर्छु। अब मेरो अधिकार पनि त्यति मात्रै छ। वास्तवमा यहाँहरूलाई सत्य कुरा गर्दाखेरि नेपालको संविधान 2072ले प्रदेश प्रमुखलाई दिएको अधिकार के हो भन्दाखेरि कार्यकारी अधिकार नदिएर केवल मुख्यमन्त्री र मन्त्रीहरूलाई कुनै कामको सिलसिलामा स्पष्टीकरण माग गर्ने अथवा र यो काम फेरि तपाईँहरूले चाहिँ नगर्नुहोला भनेर सचेत गराउने मात्रै हो। यहाँहरूले भन्नुभयो जस्तै धेरै विकृति र विसङ्गतिहरू छन् हाम्रो समाजमा र त हाम्रो समाजको विकास हुन सकेका छैन। तथापि के भन्दाखेरि हामीले हाम्रो प्रयत्न जारी राख्नुको विकल्प छैन र यो योजनाहरूका विषयमा पनि तपाईँको विविध साना साना कुरामा पनि हाम्रो ध्यान पुग्न सकेको छैन।